ससन भ्लगलाई चाहिँ सधैँ सेयर गरिदिनु, सबैले सब्सक्राइब सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
कसैले लाइक सब्सक्राइब नगरिदिनु।
बीच में ना।
गर्दिनुहोस्, गर्दिनुहोस्।
गर्नुहोस् है। सो गाइस, अब चाहिँ हामी चाहिँ यहाँ अर्ग्यानिक मोही चाहिँ खाँदैछौँ।
के भन्छ?
सेवारो
के हो दिएछ नि? सेवानु।
सेवारो, नमस्ते, welcome back to my new vlog. So guys, आज चाहिँ चैत्र दसैँ अनि तपाईँहरू जहाँ हेर्नुहुँदैछ मेरो भ्लग, दुबई, इन्डिया, नेपाल सबैलाई ह्याप्पी चैत्र दसैँ। ह्याप्पी चैत्र दसैँ। सो गाइस, अहिले चाहिँ हामी चाहिँ मन्दिर जाँदैछौँ। अनि यहाँ चाहिँ मेरो साथी जोनी छ, अनि यहाँ चाहिँ मेरो दिदी एलिसा।
उयो सिधा दिदी।
सिधा नाना। हेलो अन्न। हेलो हजुर। वा गुराँस एक दुई त फलेको बिस्कुट। सो गाइस, अब चाहिँ हामीले अब चाहिँ चौथ अब चाहिँ मन्दिर जान्छौँ।
चलो चलो यो सुपरम्यान।
सो गाइस, यहाँ चाहिँ नाग देउता देउराली छ। अनि यहाँ चाहिँ हामीले अहिले ढोग्छौँ, यो पनि मन्दिरै हो। यहाँको चाहिँ पानी चाहिँ कहिले पनि सुक्दैन। अब चाहिँ हामीले यहाँ ढोग्छौँ।
गाइस, मलाई चाहिँ कसका काँडा
दुरै गराइदिएछ।
यहाँ पनि। हेलो गाइस, अब चाहिँ हामी फेरि माथि मन्दिर चढ्दैछौँ। Bye bye. हामी आधी बाटो
सो गाइस, अब चाहिँ हामी फेरि माथि मन्दिर चढ्दैछौँ। Bye bye. Guys, final चाहिँ हामी चाहिँ यहाँ यो चाहिँ ठाडो उकालोमा आइसकेको छौँ। अनि यो चाहिँ ठाडो उकालो चाहिँ एकदमै भाइरल छ। यो उकालोमा चाहिँ जसले पनि फोटो खिच्छ। अनि अब चाहिँ हामी चाहिँ माथि मन्दिरको चाहिँ के कस्तो भ्यू निकाल्छौँ, के कस्तो भ्लग बनाउँछु, त्यो चाहिँ स्किप नगरिकन हेर्नु होला। सो गाइस, यो चाहिँ मेरो साथी हो जोनी। हेलो गाइस,
हेलो गाइस, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सहनको लाइक सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब फलोवर्सहरू गरिदिनु होला।
सब्सक्राइबर
Thank you,
यत्तिकै मेरो साथीले पनि सपोर्ट गरिरहेको छ। Thank you मेरो साथी जोनी।
धन्यवाद।
सो गाइस, अब चाहिँ हामी चाहिँ मन्दिर गएर भेटौँला। गाइस, अब चाहिँ हामी चाहिँ यहाँ फाइनल त्यो मन्दिर आइसक्यौँ। अब चाहिँ हामी चाहिँ यहाँ मन्दिर टिका लाउनु जाने जोनी। अनि यहाँ चाहिँ अङ्कल हुन्छ।
यहाँ चाहिँ गुरु हुनुहुन्छ।
अङ्कल हेलो गर्न,
हेलो हेलो गरिदिनु। हेलो
हेलो गर्न, ओ हेलो गर।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
त्यसरी त्यसरी होइन, उल्टो पार्नु सक्छ नि। मलाई सब चाहिँ हामी चाहिँ यहाँ टिका लाउने।
एउटा भ्लग छ नि फर्स्ट भ्लग ईशाले उल्टो क्यामेरा पक्रिनु यस्तो क्या।
गुरु
के हानेको?
खोइ गुरु,
ल जाऊ जाऊ, तिमीहरू तल जाऊ, तल जाऊ।
खोइ गुरु भन्नु न हौ।
छैन, ऊ तल, ऊ तल, ऊ तल जाऊ, तल तल राज।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हामी चाहिँ टिका लाउने।
यहाँ चाहिँ हजुरबा हुन्छ।
अङ्कल टिका लगाइदिनु न,
मेरो फोटो खिचे खिचे गरेर काबु भइसकेँ म।
टिका लगाइदिनु न,
मेरो काबु भइसक्यो म।
टिका लगाइदिनु न,
लगाइदिनु।
भाइ पैसा लाग्छ।
यहाँ चाहिँ गुरु हुनुहुन्छ।
फोटो खिचे खिचे गरेर काबु भइसक्यो। धेरै पढ्ने,
भोलि मेरो रिजल्ट पास हुँ।
पास गर्ने। खोइ त अनि
बोलाउनु।
गुरु गुरु मेरो 5 यसको 5
हो। ल भोलि रिजल्ट हो।
हो।
धेरै पढ्ने गुण हुने, धेरै माताले पास हुने। कतिमा पास?
3।
फेरि धेरै पास भयो।
फोरमा होला।
सो गाइस, अब चाहिँ हामी चाहिँ टिका लगाइदिइसक्यौँ।
ए भाइ त टु क्लासमा पढ्दो रहेछ।
अनि अब चाहिँ त्यहाँनिर चाहिँ अब मन्दिरको चाहिँ एकछिन भ्यू खिचिदिन आउँछौँ। यहाँको चाहिँ मन्दिरको चाहिँ भ्यू यस्तो छ।
अब हामी पछाडि जाने।
यो चाहिँ गाई चल्दै नयाँ दोकान बनाएको छ। अनि यहाँ चाहिँ बाबाले चाहिँ दोकान मिलाउनु हुँदैछ।
होइन आन्टी,
हेलो मेरो छोरो, के छ?
टिका लगाइदिएन
मेरो नातिको खबर के छ?
कि हुनु न त्यो गुरु गुरु हुनु न त्यो कि?
हजुर गुरु हुन्न त्यो चैत्र दसैँको शुभकामनाको चाहिँ एकछिन भन्नु।
ल नमस्कार सबैजनालाई, विशेष गरी मेरो नातिलाई। ल चैते दसैँ तथा आउँदै गरेको नयाँ वर्ष 2082 सालको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यहाँको 82 साल चाहिँ एकदम उत्तरोत्तर प्रगति मङ्गलमय साथ बितोस्। साथै मेरो नातिको सधैँ उन्नति प्रगति होस्, शिक्षा र आफ्नो इच्छा आकाङ्क्षा सधैँ 82 सालमा चाहिँ पुरा होस्। र यहाँको भ्लग चाहिँ धेरैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। साथै यहाँको भ्लगले चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइ इष्टमित्र ससन भ्लग सर्च गरेर चाहिँ यहाँको भ्लगलाई चाहिँ सबैले लाइक सेयर गरिदिनु होला भन्दै यहाँलाई चाहिँ आगामी दिनमा चाहिँ बेस्ट भ्लगरको उपनामले चिनियोस् र कुटी डाँडामा चाहिँ मेरो नातिलाई सधैँ बेस्ट भ्लगर अफ ससन कुटी डाँडा भनेर चिनियोस् भन्न चाहन्छु। र 82 सालमा चाहिँ राम्रो पढ्नु, भ्लग मात्रै नबनाउनु होइन, टाइम टाइममा भ्लग बनाउनु र विशेष गरी चाहिँ एजुकेसन शिक्षामा चाहिँ धेरै ध्यान दिनु होला होइन। मम्मी बाबालाई सधैँ हेल्प गर्नु होला, बाबा मम्मीको सधैँ शिर उच्च राखिदिनु हुन मेरो नातिलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र विशेष गरी चाहिँ फेरि पनि भन्न चाहन्छु, ससन भ्लगलाई चाहिँ सधैँ सेयर गरिदिनु, सबैले सब्सक्राइब सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। साथै यहाँको भ्लगलाई चाहिँ सबैले हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा चाहन्छु। Bye bye.
Bye bye, धन्यवाद कोपा।
ओके।
फाइनल चाहिँ बाबाले चाहिँ दोकान बिचाइसक्नु भयो।
हेलो
अनि यहाँ चाहिँ सबुनाले पनि भिजाइसक्नुभयो। अनि यहाँ चाहिँ सबैजनाले चाहिँ दोकान भिजाइसक्नुभयो। अब चाहिँ म चाहिँ यहाँ गुरुको चाहिँ हेल्प गर्नु जाँदैछु, गुरुको हेल्प गर्नु जाँदैछु। सिधा छु नाना, म नि गर्छु नि।
गर्छ। जोनीले नि यस्तो गरिसक्यो।
गर्छु हो म।
ससन भ्लग चाहिँ यहाँ बसिरहेको छ, यहाँ यी ससन भ्लगर।
हेर्नु प्रतीक गुरु हेलो भनिदिनु न।
हेलो।
छ्या कस्तो बाँदर जस्तो आएको यही।
अनि चाहिँ गोमा हुन्छ। गोमामा आज चैत्र दसैँको बारेमा के के भनिदिन्छ?
चैत दसैँको बारेमा के चाहिँ भन्नु मैले भन्नु? चैते दसैँ ह्याप्पी दसैँ। आज के खान्छौ तिमी घरमा?
अन्य चाहिँ मिन्दा मामा हुनुहुन्छ, अन्य चाहिँ मम्मी हुनुहुन्छ। मम्मी के गर्नुहुँदैछ? अनि गाइस अब चाहिँ बाबा चाहिँ अब चाहिँ एकछिनमा अहिले अब चाहिँ एकछिनमा भेटौँला।
फाइनली फेरि पनि हामीले चाहिँ आज पनि भात त्यही ठाउँमा खाँदैछौँ। हामी चाहिँ यहाँ व्यवसाय गर्न आएको होइन। यिनीहरूको चाहिँ स्कुल छुट्टी छ, तपाईँलाई थाहै छ होला, छुट्टी छ। अब खानासाना खाने।
सो गाइस फाइनल चाहिँ अब चाहिँ हामी चाहिँ माम खाना आँटेको छौँ। अब त्यही पहिलाको ठाउँ, त्यही ठाउँ, त्यही खाना, सेम टु सेम त्यही मान्छे, सेम टाइमिङ, त्यति सेम टाइमिङमै अब चाहिँ हामी चाहिँ खाना खाँदैछौँ।
ल गाइज होइन, हामीले चाहिँ माम खाना आँटेको छौँ।
स्यासु मिन्ता भाउजू,
हाई, म त सन्चो छैन है, उ त्यता देखाऊ।
मेलबुढी,
दिन दिन
म पनि यहाँनिर छु होइन, हाम्रो खाना खाने है।
बाबा, बाबा के गर्नु अब?
माम खाना आँटेको हामीले चाहिँ हो।
हजुर
अनि दामी हुन्छ माम चाहिँ होइन।
अब उयो कसको जुत्ता लगाएर आउनु भएको छ साइली आमाले? ल
आमा के हो, अति नै भयो त, उठ त नानी।
उत्तम।
त्यो चाहिँ के गरेको? यो चाहिँ के गरेको?
ए
के गरेको यहाँ चाहिँ? के गरेको त्यो चाहिँ?
के गरे यसले?
यहाँ बस, यहाँ बस।
छैन नि भात नै।
म त नखाने, म त अलिकता बस्छु, अलिकता जाऊ त बुढो।
यो जुत्ता पनि त्यस्तै, भात पनि दामी खाना आउँदो हुँदैछ भाउजू चाहिँ।
साइली आन्टीको आज मुला ल देख्छ नखाने। ससनामा यसो भात दिन्छु ल।
खाना पानी।
भान्से मेरो बुढी यहाँनिर अब सबै केटाकेटीलाई यसरी भात दिँदैछ। मेरो बुढीले अब पहिला केटाकेटीलाई दिने हो, अनि त्यसरी बुढाबुढी टक्क बसेर खाने। कि कसो बुढी? जस यो सब्जीहरूको त्यो मकमक त्यो बास्नाले चाहिँ पुरा मुखमा थुकाइसकिसक्यो, भोक पनि लागेको छ। हामी चाहिँ अब यहाँको व्यापारी हो नि त, दोकान गर्न आएको छौँ।
सिङ्क्यो नानी न
कतिले बोनी गरेन, कतिले बोनी गर्यो, अब त्यस्तै त्यस्तै छ।
मै हालेर खाऊ।
ससनलो खाना ल्याऊ।
उयो मै हाल त, मैले तिमीले पनि गर्यौ।
गाइस अब चाहिँ हामी चाहिँ यहाँ अर्ग्यानिक मही चाहिँ खाँदैछु, ए पिउँदैछु।
भातमा हालेर इसालाई पनि हालिदेऊ, सिरासीलाई हालिदेऊ।
सब्जीमा छ बिरा आलु, आलु र इस्कुसको मुन्टा, काँक्रा। यो आलु चाहिँ हरेक कुरासँग मिल्छ क्या, जेसँग मिल्छ पकायो भने इस्कुससँग पनि मिल्छ, अनि सागसँग पनि मिल्छ, मुन्टासँग पनि मिल्छ, बीसँग पनि मिल्छ, करेलासँग पनि मिल्छ। त्यही भएर आलु जस्तो चाहिँ हुनुपर्छ है आफ्नो सम्बन्धहरू पनि, बानी व्यवहारहरू पनि सबैसँग मिल्ने, कसैको चित्त नदुखाउने, होइन त बिना के कसो?
साइली आन्टीलाई कहाँ दिन्छु? एकदम
आन्टी हामी त खाना खाँदैछौँ, तपाईँले खाना खानुभयो?
मैले बिहानै खाएर आएको।
ए व्यापारहरू कस्तो हुँदैछ?
डिस्टर्ब गरेँ नि।
चैते दसैँको शुभकामना आन्टी तपाईँलाई, चैते दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद। मासु खानु बाँकी छ।
ल हामी चाहिँ खाना खान थाल्यौँ।
अब चाहिँ हामी चाहिँ यहाँ घर जाने। अब चाहिँ म सबैजना साथीहरूलाई चाहिँ बाई गर्छु। Bye bye and share गरिदिनु होला।
Like, subscribe and share subscribe, like, result राम्रो आयो, रिजल्ट राम्रो आयो।
Bye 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 bye.
लाइक सहनको भ्लगको लागि फेरि लाइक सब्सक्राइब, सहनको भ्लगको लागि फेरि लाइक सब्सक्राइब
Thanks.
र बाई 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 बाई। अनि रिजल्ट राम्रो आयो, कसैले लाइक सब्सक्राइब नगरिदिनु, गरिदिनुहोस् गरिदिनुहोस्।
गर्नुहोस् है। सो गाइस अब चाहिँ हामी चाहिँ यहाँ घर जाने हो। अनि भोलि चाहिँ मेरो रिजल्ट, अनि भोलि चाहिँ म चाहिँ रिजल्ट दिनु गएको फिकलको चाहिँ ब्लग आउँछ। अनि अब चाहिँ हामी चाहिँ यहाँ घर जाँदैछौँ, यस्तो ओह्रालो। अनि मेरो चाहिँ बाँदर छ, बाँदरसँग चाहिँ सूचित रहनु होला र यसरी भाग्दै जानुपर्छ। ओ बाबा त्यो बाई बाई मिट्यो, ठिक हुनुहुन्छ? ओके अब चाहिँ हामी चाहिँ घर जाने। अनि यहाँ चाहिँ मम्मी हुन्छ, अनि यहाँ चाहिँ बाबा हुन्छ,
Hello hello,
यहाँ चाहिँ सिजान हुन्छ, अनि यहाँ चाहिँ इक्सा छ, यहाँ चाहिँ बाँदर छ।
हेलो गाइस,
हेलो गाइस, अब चाहिँ हामी चाहिँ बाहिर लोला बाहिर सिँढीदेखि चाहिँ घर जाँदैछौँ।
यस्तो यस्तो गर्दा नि।
सो गाइस अब चाहिँ हामी चाहिँ एकैचोटि घर गएर भेटौँला। गाइस अब चाहिँ फाइनल चाहिँ हामी चाहिँ घर आइसक्यौँ। अनि अब चाहिँ मम्मी र बाबा चाहिँ झापा जानु हुँदै रहेछ। के कस्तो मिठाई ल्याउनुहुन्छ म चाहिँ तपाईँलाई चाहिँ अब बाबा मम्मी आएपछि चाहिँ भन्छु।
Bye bye.
bye bye
By,
बाहिरको लाइटहरू बाल्नु ल।
बिस्तारै जानु ल।
ल
बाई बाबा।
bye bye. Finally हामी चाहिँ यहाँनिर के पो अरे बिना कटेजको नाम त
कुन नानी थाहै छैन, यहाँ त बिहान
छहारी कटेज।
थाहा छैन।
कस्तो दामी बनाउनु भएको रहेछ छहारी कटेज चाहिँ। मेरो बुढी यहाँ छ, म यहाँनिर छु। हामी चाहिँ यहाँ खाजा खान आँटेको होइन। दामी रहेछ लुक्सहरू। नानीहरू चाहिँ के गर्दैछ, बुढाबुढी चाहिँ यहाँनिर छिरिएको छ।
Red Bull energy drink, Red Bull एक गिलास ट्याक्कै हुनुपर्छ है। तातो भयो नि तर चिसो हुनुपर्छ।
ल चेस।
खाऊ।
हाम्रो चाहिँ खाजा आइसकेको छ।
कस्तो छ तिमीहरू?
कस्तो भएछ? दामी छ। म पनि ट्राई गर्नु पर्यो। यहाँ भोकले हामी चाहिँ यहाँ खाजा खान आँटेको, छारी कटेजनरी मिठै छ।
लाग्यो कस्तो लाग्यो?
ल फाइनली हामी चाहिँ निस्किसक्यौँ होइन बुढी। खाजा टन्नै खायौँ, अब हामी अगाडि बढ्छौँ। के भनेको?
अब गएर घरमा गएर भातमा पकाउने हो नि त। जाऊ, म आउँछु माथिसम्म।
चल चढ।
हिँड न, म आउँछु ऊ माथि।
क्या चढ न, के भएको?
गाइस फाइनल चाहिँ मम्मी बाबा चाहिँ पानटेङ्गेदेखि चाहिँ यहाँ आइसक्नुभयो। अनि गाइस मलाई चाहिँ पिज्जा चाहिँ होइन, मोमो चाहिँ मलाई पिज्जा चाहिँ होइन बर्गर चाहिँ मनपर्छ। र त मैले चाहिँ बाबु र बाबाले चाहिँ मलाई चाहिँ बर्गर ल्याइदिनु भयो। र गाइस मेरो बर्गर चाहिँ अलिक डढे जस्तो छ। अब चाहिँ म चाहिँ यो बर्गर चाख्छु।
गाइस पिज्जा पनि मिठो छ। मलाई पिज्जा मनपर्छ गाइस।
बर्गर पनि मिठो, दुईटामा टेस्ट छुट्याउनु हुँदैन, दुइटै सेम टु सेम टेस्ट आउँछ। बर्गर र पिज्जा भनेको एउटै हो। र गाइस आजको मेरो भ्लग चाहिँ आज चाहिँ मेरो र मेरो बाबा मम्मीको चाहिँ भ्लग चाहिँ के कस्तो भयो होला कमेन्ट गर्नु होला। अनि मेरो आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। अनि मेरो भ्लग चाहिँ यस्तै चाहिँ भयो। Love you my YouTube family, like and subscribe.
Bye.
Hello सेवारो।